नेपाली फुटबललाई चाहिँ अब कसरी लाने, अब नेपाली फुटबललाई अब कसरी अगाडि बढाउने विषयमा चाहिँ एउटा निर्णय गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ तपाईँहरू यहाँ उत्साहित भएर आउनुभएको छ, तपाईँहरूले यहाँ बसेर आफ्नो कुराहरू राखेर एउटा निचोडमा पुगेर अब नेपाली फुटबललाई यो 15औँ साधारण सभाले एउटा नेपाली फुटबलको लागि एउटा जुन टर्निङ पोइन्ट बनाउने छ र त्यो टर्निङ पोइन्टले अब नेपाली फुटबललाई साँच्चीकै अब नेपालले जित्ने, नेपालीले जित्ने, राष्ट्रिय तहको जुन प्रतिनिधित्व देखाउन सक्ने खालको जुन काम गर्न सक्ने मैले चाहिँ महसुस गरेको छु।
विगतको अनुभवले पनि सम्पूर्ण साथीहरूले साथ दिनुहुनेछ र हामी सफलतापूर्वक आजको यो साधारण सभाले सम्पन्न गर्नेछौँ भन्ने मलाई विश्वास छ। र साथै पनि एउटा कुरा के छ भने आज हामी साँच्चै भन्ने हो भने एउटा अध्यक्ष र एक उपाध्यक्ष पदको निर्वाचनमा पनि जाँदैछौँ। सबै साथीहरूले आफ्नो मत दिनुहुनेछ र आफ्नो विवेक प्रयोग गर्नुहुनेछ भन्ने पनि मलाई लागेको छ।